सबैजनालाई स्वागत छ यो समसामयिक विशेष भिडियोमा। यसमा चाहिँ गोरखापत्रले पुस 2 गते आफ्नो बुधबारे श्रृङ्खलामा लोकसेवा सम्बन्धी के के महत्त्वपूर्ण सामग्री राखेको छ त्यो हामी डिस्कस गर्नेछौँ। हामीले सुरु गरौँ एक नम्बरबाट है। एकमा दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो भनेको छ। यो अवश्य पनि लुम्बिनी लायन्सले जितेको छ, यो सबैलाई थाहा छ। अब त्यस्तै उपविजेता सुदूरपश्चिम रोयल्स, सुदूरपश्चिम रोयल्सलाई लुम्बिनी लायन्सले हराएर फाइनल जितेको थियो। दोस्रो नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको हो। जितका लागि पाएको मात्र 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गरेको थियो। यो सँगै लुम्बिनी एनपिएलको नयाँ विजेता बनेको हो। पहिलो संस्करणमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो भनेको छ। अब यहाँ थप जानकारी दिएको छ। खेल सञ्चालन कहिलेसम्म भयो त? 22 साल मङ्सिर 1 देखि 27सम्म भयो। खेल चाहिँ त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा भयो। सहभागी टोली 8वटा थिए। यो टोलीको नाम पनि तपाईँहरूलाई थाहा नै छ। उद्घाटन खेल चाहिँ काठमाडौँ गोर्खा र जनकपुर बोल्ट्स बिचको भएको थियो। कुल खेल 32वटा भएका थिए। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान हो। त्यस्तै यो एनपिएल सिजन 2 को मस्कट चाहिँ जित नामक हिउँ चितुवा रहेको थियो। उत्कृष्ट नेपाली खेलाडी चाहिँ रोहित पौडेल भए, जसले कार र मोटरसाइकल जिते, लुम्बिनी लायन्सबाट खेलेका थिए उनी। त्यस्तै उत्कृष्ट बलर चाहिँ सन्दीप लामिछाने भनेर घोषित भए, उनले मोटरसाइकल जिते, यो उनी विराटनगर किङ्सबाट खेलेका थिए। त्यस्तै सर्वाधिक रन एडम रोसिङटन पोखरा एभेन्जर्सका, उनले 323 रन हानेका थिए। अनि ह्याट्रिक विकेट चाहिँ पहिलो ह्याट्रिक चाहिँ साहब आलमले लिएका थिए भने दोस्रो ह्याट्रिक चाहिँ रोहित कुमार पौडेलले फाइनल खेलमा लिएका थिए। त्यस्तै शतक हान्ने खेलाडी मार्क what Karnali एक्सबाट र एडम रोसिङटन पोखरा एभेन्जर्सबाट दुईजना खेलाडीले शतक हानेका थिए एनपिएल सिजन 2मा। अब सबैभन्दा कम बलमा अर्धशतक बनाउने चाहिँ भीम सार्की रहेका थिए, जसले 19 बलमा 50 रन पुर्याएका थिए। अनि खेलका जम्मा छक्का चाहिँ 427वटा भए। 200 रन कटाउने पहिलो टिम विराटनगर किङ्स रह्यो। प्लेअफमा पुग्ने पहिलो टिम चाहिँ सुदूरपश्चिम रोयल्स थियो। फाइनलमा पुग्ने पहिलो पनि सुदूरपश्चिम रोयल्स नै थियो। त्यस्तै अब सर्वाधिक रन बनाउने 3 खेलाडी कुन कुन हुन् त? एउटा एडम रोसिङटन हुन्, पोखरा एभेन्जर्सबाट खेलेका, उनी इङ्ल्यान्डका खेलाडी हुन्, 323 रन हानेका थिए। त्यस्तै रोहित पौडेल नेपालबाट 276 रन लुम्बिनी लायन्सलाई प्रतिनिधित्व गर्दै, त्यस्तै विनोद भण्डारी नेपालबाट 264 रन सुदूरपश्चिम रोयल्सलाई प्रतिनिधित्व गर्दै। त्यस्तै सर्वाधिक विकेट लिने 3 खेलाडी कुन कुन हुन् त? सन्दीप लामिछाने नेपालबाट 17 विकेट, त्यस्तै शेर मल्ल नेपालका 17 विकेट लुम्बिनी लायन्सबाटै खेलेका थिए, सन्दीप लामिछाने विराटनगर किङ्सबाट, त्यस्तै अविनाश बोहरा नेपालका 17 विकेट लिएका थिए है। विकेट लिनेमा चाहिँ नेपालकै खेलाडीहरू हाबी रहेका थिए। त्यस्तै अब पुरस्कार राशि प्रथमलाई रु 1 करोड 10 लाख पुरस्कार थियो, लुम्बिनी लायन्सले प्राप्त गर्यो। दोस्रोलाई रु 51 लाख पुरस्कार सुदूरपश्चिम रोयल्सले पायो। त्यस्तै तेस्रोले रु 25 लाख पुरस्कार विराटनगर किङ्सले पायो र चौथो रु 15 लाख पुरस्कार काठमाडौँ गोर्खाजले पायो। यो एनपिएल सम्बन्धी विविध जानकारीहरू तपाईँहरूको लागि। अब 2 नम्बरमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन भएको घोषणा कहिले गरेका हुन् भनेको छ है। राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन् भनेको छ है। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन् भनेको छ। यो चाहिँ 2025 डिसेम्बर 13 घोषणा गरेका थिए। अब संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले डिसेम्बर 13 इराक स्थित संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसनको अन्त्य भएको औपचारिक घोषणा गरेका हुन्। यो मिसनले अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि देशको सङ्क्रमणकालमा सहयोग गरेको थियो भनेको छ। त्यस्तै बगदादको अनुरोधमा United Nations Assistance Mission for इराकले 22 वर्षपछि आफ्नो मिसन बन्द गर्ने भएको भनेको यो जानकारी रहेको छ। 3 नम्बरमा सरकारले मौरिसससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो भनेको छ। अब मौरिसससँग दोहोरो करमुक्ति सम्झौता खारेज भएको छ। यो चाहिँ 2022 साल कार्तिकको 12 गते है, अर्थात् सन् 2025 अक्टोबर 29 यो खारेज गर्ने निर्णय गरेको हो। यसका दिन मौरिससलाई यस सम्बन्धी औपचारिक पत्र पठाएको हो। लागू हुने मिति चाहिँ 83 साउन 1बाट यो खारेजी लागू हुन्छ। सम्झौता चाहिँ सन् 1999 अगस्त 3 भएको थियो। 4 नम्बरमा विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025 Nepal कतिौँ स्थानमा रहेको छ भनेको छ है। ग्लोबल हङ्गर इन्डेक्स अर्थात् विश्व भोकमरी सूचकाङ्कमा नेपाल 72औं स्थानमा रहेको छ। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औं स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औं स्थानमा झरेको हो भनेको छ। त्यस्तै 5मा सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो भनेको छ। यो खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय योजना चाहिँ 2081-82 देखि 2086-87 को आर्थिक वर्षसम्म रहेको छ। 6मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ भनेको छ। प्रति व्यक्ति रुख सङ्ख्या चाहिँ 111 रहेको छ है, 111 प्रति व्यक्ति। त्यस्तै प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। त्यस्तै 7 नम्बरमा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ डिसेम्बर 5 को दिनमा मनाइन्छ। सन् 2025 को नारा रहेको छ एभ्री कन्ट्रिब्युसन म्याटर्स, अर्थात् हरेक योगदान महत्त्वपूर्ण हुन्छ भनेको छ। त्यस्तै स्वयंसेवक योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि मनाउन थालिएको भनेर जानकारी दिएको छ है। 8मा डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको छ। यो चाहिँ सन्तोष परियार रहेका छन्। पुरस्कार राशि भारु 15 लाख रहेको छ है। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य सन्तोष परियार सो अवार्डबाट सम्मानित भएका थिए। उक्त पुरस्कार भारतको संविधान निर्माता तथा दलित आन्दोलनका नेता बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको नाममा स्थापित डाक्टर अम्बेडकर फाउन्डेसनले प्रदान गर्दछ भनेर जानकारी दिएको छ है। 9मा सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो भनेको छ। अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ नियुक्त भएका छन्। उनी 2082 मङ्सिर 29मा बसेको मन्त्रिपरिषद बैठकको निर्णयबाट नियुक्त भएका हुन् है। त्यस्तै सरकारले आयोगको सदस्यमा सुनिता श्रेष्ठ हाडालाई नियुक्त गरेको छ। 10 नम्बरमा सरकारले 100 भन्दा ठुला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेको छ। यो चाहिँ विषम 2082 साल मङ्सिरको 29बाट है। यो 100 भन्दा ठुला भारु नोट चाहिँ नेपालमा चलन चल्तीमा ल्याउने भनेर निर्णय आएको थियो। सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको हो। 2082 मङ्सिर 29को मन्त्रीपरिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000सम्म भारतबाट नेपाल भित्राउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको हो है। त्यस्तै केही थप जानकारी रहेको छ यहाँ। 11 नम्बरमा नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिने दुई हात्ती कुन कुन हुन् भनेको छ। यो पहिला पनि कुरा आएको यसको रुद्रकली र खगेन्द्र प्रसाद हात्तीहरू चाहिँ कतारलाई उपहार स्वरूप प्रदान गर्ने हो। सौराको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मे हुर्केका रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागि हो। कतार जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माउते पनि जानेछन् है। त्यस्तै कतार पुगेपछि त्यहाँको वातावरण सहज घोलमिल गराउन र अन्य कामका लागि 3जनालाई कतार पठाउन लागि हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा विशेष चार्टर कार्गो विमान मार्फत हात्ती कतार पठाइने भएको हो। कतारको चिडियाखानामा राख्नका लागि हात्ती पठाउन लागि हो। यसअघि नेपालले चीन सरकारलाई उपहार स्वरूप 2 गैँडा दिएको थियो। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन वन्यजन्तुको उपहार दिने गरिएको हो है। 12मा एसियाली विकास बैङ्क एडिबीले सार्वजनिक सन् 2025 डिसेम्बरमा सार्वजनिक गरेको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ भनेको छ। यो चाहिँ 94% घरमा है। 13मा नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ भनेको छ। यो चाहिँ पुस 1 गते नेपालमा राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउने गरिन्छ। विषम 2022 साल पुस 1 गते 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको हो। यो चाहिँ विषम 2075 सालदेखि मनाउन थालिएको हो है। सन् 1962 डिसेम्बर 16 अर्थात् विषम 2019 पुस 1 गते बसेको गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको हो भनेर जानकारी दिएको छ। 14मा नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो भनेको छ। यो विषम 2080 साल असोजको 3 गते अर्थात् सन् 2023 सेप्टेम्बर 20मा है। 15मा हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कति रहेका छन् भनेको छ। अहिले 32वटा सदस्य राष्ट्र रहेका छन्। 32औं राष्ट्र स्विडेन रहेको छ। स्विडेन सदस्य बनेको मिति चाहिँ सन् 2024 मार्च 7 रहेको छ है। नेटोका सदस्य राष्ट्र 32वटा रहेका छन्। 16मा समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भनेको छ। यी चाहिँ एन्ड्रयू उसाकोभ रहेका छन् है। उनले चाहिँ सबैभन्दा छोटो समय 3 दिन 23 घन्टा 7 मिनट भनेको छ। यसमा पुरा गरी इतिहास रच्न सफल भएका हुन्। उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविरमा पुगेर मे 19 बिहान 9:22 नेपाली समय बजे सगरमाथाको चुचुरो चुम्न सफल भएका थिए। 17मा हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको भनेको छ। यो चाहिँ विषम 2082 मङ्सिरको 28 गते अर्थात् सन् 2025 डिसेम्बर 14 को दिनमा। 18मा कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो भनेको छ। यो चाहिँ विषम 2082 वर्ष साललाई है। 19मा विश्व माटो दिवस कहिले मनाइन्छ भनेको छ। विश्व माटो दिवस चाहिँ डिसेम्बर 5 का तारिकका दिनमा मनाइन्छ विश्व माटो दिवस। सन् 2025 को नारा चाहिँ स्वस्थ माटोका लागि स्वस्थ सहर रहेको छ। त्यसै स्वस्थ माटोको महत्त्वप्रति ध्यानाकर्षण गराउने र माटोको दिगो व्यवस्थापनका लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5मा विश्व माटो दिवस मनाउने गरिएको हो है। डिसेम्बर 5मा सन् 2013 को जुनमा राष्ट्रसङ्घले विश्व माटो दिवस मनाउने घोषणा गरेको थियो है। त्यही भएर विश्व माटो दिवस चाहिँ डिसेम्बर 5मा मनाइन्छ। यी थिए टङ्क केसीद्वारा गोरखापत्रमा प्रस्तुत 19वटा वस्तुगत प्रश्नहरू। यो तपाईहरूको परीक्षामा कुनै न कुनै हिसाबले सहयोगी हुन पुग्छन्, त्यसैले हेर्नुहोला र यस्तै यस्तै कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you.